धेरै गर्मी छ क्या साथीहरू, पानीमा पौडी खेलौँ खेलौँ भएर, पौडी खेलौँ कि नखेलौँ? तपाईँहरूले पनि मलाई मोटिभेट गर्नु होला, दिने भ्लग ल्याउनु पर्यो भनेर कमेन्ट गर्नु होला होइन। ससुरा बाबा आउनुभएको भनेर भिडियो बनाएको थिएँ होइन। चाहिँ आज बिहानै जानुभएको विदेश होइन। मेरो फ्यामिलीमा कतिजना हुनुहुन्छ भन्दा खुसी मिल्छ भने जाँदा दुखी पनि हुनुपर्छ। दुःख नगरिकन कहिले सुख आउँदैन नि त।
पहिलोचोटि छुट्टिनु पर्दाखेरि गाह्रो हुन्छ।
गाह्रो हुन्छ। अहिले चाहिँ किन रुनुहुन्छ त? हेलो एभ्रिवान, गुड मर्निङ। स्वागत छ हजुरहरूलाई मेरो आजको न्यू डे न्यू भ्लगमा। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला भन्दै आजको साथ आजको new day new vlog starting भइसकेको छ। र ब्याकग्राउन्डमा यति धेरै नोइज आइरहेको होला साथीहरू। अनि आज चाहिँ हामी कहाँ छौँ त यस्तो जङ्गल घारी भनेर हेरिराख्नु भएको छ भने चाहिँ आज चाहिँ हामी यहाँनिर हाम्रो छेउको खोलामा आएको छौँ साथीहरू। पानी कतिको आएको छ भनेर आएको। मेरो आवाज सुनिरहेको छ कि छैन थाहा छैन होइन। कस्तो धेरै गर्मी छ क्या साथीहरू, पानीमा पौडी खेलौँ खेलौँ भएर। अनि यहाँ खुसा चाहिँ पसिसकिने हेर्न सक्नुहुन्छ। आमामामा खुसा, खुसा चाहिँ खोलामा पसिसक्यौँ साथीहरू। म चाहिँ पस्दिनँ होला हौ, मलाई त बगायो भने बगाउँछ नि साथीहरू। अनि यहाँ पुल पनि छेउमै छ, हेर्न सक्नुहुन्छ। अब मान्छेले देख्छन् नि त हामी के के गरेको। अनि यहाँ खुसाले चाहिँ मलाई फुल टिपेर दिनु होइन। यो फुलको नाम के हो? के हो गाइजहरू थाहा छैन? जङ्गली फुल अरे होइन। अनि हामी चाहिँ अब यहाँ खोलामा आएको साथीहरू, पौडी खेलौँ कि नखेलौँ? पौडी खेलौँ कि नखेलौँ? होइन, अहिले त नखेल्ने साथीहरू होइन। अनि अब चाहिँ हामी के के गर्छौँ दिनभरि तपाईँहरूलाई म देखाइ नै हाल्नेछु। खुसालाई कस्तो लागिरहेछ? आमामामा, खुसा चाहिँ चिल पारामा छिन साथीहरू। अनि मैले चाहिँ यत्रो दिन यत्रो भइसकेको छ, एक महिना भएर सायद मैले भिडियो नपोस्ट गरेको यो भ्लगमा चाहिँ होइन। अबदेखि चाहिँ म दिनै भ्लग कन्टिन्यू गर्न चाहन्छु होइन। तपाईँहरूले पनि मलाई मोटिभेट गर्नु होला, दिनै भ्लग ल्याउनु पर्यो भनेर कमेन्ट गर्नु होला होइन। म चाहिँ अबदेखि दिनै भिडियो हाल्ने कोसिस गर्छु तपाईँहरूको अगाडि होइन। तपाईँहरूको साथ सपोर्ट चाहिँ चाहिएको साथीहरू। म त भिडियो बनाइहाल्छु होइन, तर तपाईँहरूले भनेपछि पो अलिकति एक्साइटेड भएर बनाइन्छ त होइन। त्यत्तिकै हावातालमा कसले बनाउँछ त? अनि म चाहिँ फेरि यस्तो छु क्या, क्यामेरा साई पर्सन हो, म एक्लै छु भने चाहिँ बोलिहाल्छु यसरी नै ऱ्यान्डमली होइन। तर मान्छे छन् भने मलाई बोल्नु पनि आउँदैन क्या साथीहरू। साथीहरू, म चाहिँ तपाईँहरूलाई एउटा कुरा भन्छु क्या, स्टार्टिङमै भन्न लागेको छु होइन। अनि किन भन्न लागेको छु त्यो कुरा म चाहिँ बसेर भन्छु एकचोटि होइन। मलाई चाहिँ यो कुरा भनिहाल्नु मन लाग्यो होइन। अनि आज चाहिँ अब मैले योभन्दा अगाडिको एउटा भिडियो अगाडिको भिडियोमा चाहिँ मेरो ससुरा बाबा आउनुभएको भनेर भिडियो बनाएको थिएँ होइन। तर मैले ससुरा बाबासँग भिडियो नबनाइकन सकियो क्या दिन। बाबा चाहिँ आज बिहानै जानुभयो विदेश होइन, मतलब अहिले काठमाडौँ जानुभएको छ। अनि भोलिको चाहिँ फ्लाइट छ बाबाको। अनि कस्तो नराम्रो लागिरहेको छ साथीहरू। म थोरै तपाईँलाई क्लिप राखिदिन्छु त्यहाँ साइडमा होइन, गएको भिडियो चाहिँ थोरै बनाएको छु। तर त्यो बोलेकोलाई चाहिँ केही बोल्न सकेन साथीहरू, के गर्नु अब फर्स्ट टाइम भेटेको ससुरा बाबासँग एक महिना टाइम स्पेन्ड गर्न पनि पाइएन मजाले, घरको काम यताउति गरेर है साथीहरू। जसो तसो भए पनि बाबा आउनुभयो, खुसी भयो, घरमा जानुभयो, अब फेरि आइहाल्नु हुनेछ। अनि मैले चाहिँ तपाईँहरूलाई कति प्रायः मेरो घरको बारेमा तपाईँहरूलाई भनिरहेको हुँदिनँ नि त, कस्तो घाम आएको आँखामा, कति प्रायः कुराहरू तपाईँलाई मैले भनिरहेको हुँदिनँ, मेरो फ्यामिलीमा कतिजना हुनुहुन्छ भनेर तपाईँलाई देखाएको छुइनँ नि त। तर म आज तपाईँहरूलाई एक एक मेम्बरको बारेमा देखाउने पनि छु, भन्ने पनि छु, उहाँहरूलाई म मेरो भिडियोमा ल्याउने पनि छु होइन। त्यही भएर भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला र इन्जोय गर्नु होला मेरो भिडियो हेरेर। साथीहरू, हामी चाहिँ अहिले अब घर जान लागेको, खोला पनि गएर हेरेर आयौँ। खोला पनि यति धेरै ठुलो भएको रहेछ बढेर होइन। अनि खुसा र म चाहिँ खुसा खोलामा खेलेर कति मजा आयो भन त?
मजा आयो नि।
मजा आयो।
स्विमिङ खेल्नुपर्छ नि।
अनि साथीहरू होइन, मामालाई भेटेपछि होइन अब छोटा कस्तो लाग्यो तिमीलाई भन त?
मलाई त नरमाइलो।
नरमाइलो लाग्यो?
अनि तपाईँ त रुनु भएन, म त रुएँ नि त।
अब रुएर पनि के गर्नु हौ, आँसु नै आउँदैन मेरो त साथीहरू, साँच्ची भनेको म मेरो बुढा जाँदा त रुइनँ होइन।
हो, त्यो त गफ हो, तपाईँको बुढा जाँदा त रुनु भयो।
घरमा त रुएँ नि त म, त्यहाँनिर जाने बेलामा त रुइनँ नि त म त्यस्तो धेरै होइन। मलाई चाहिँ आँसु नै आउँदैन गाइस साँच्ची भन्नु पर्दाखेरि। अनि अब चाहिँ हामी घर जाँदैछौँ, हेर्नु न यस्तो जङ्गल घारीबाट हिँड्नुपर्छ हामी चाहिँ। सर्प आउँछ भन्ने डर छ, भाग्नु गाइस होइन खुसा, सर्प आउँछ क्या सर्प? साथीहरू, म चाहिँ अहिले घर पनि आइसकेँ होइन। यस्तो गर्मी छ साथीहरू, यो टिनको घरमा झन् बस्न यति गाह्रो हुन्छ कि यति गाह्रो हुन्छ कि कुरै छोडिदिनु होला। अनि साथीहरू के गर्नु, अब विदेशीको जिन्दगी यस्तै हो, आउनुपर्छ जानुपर्छ, आउँदा खुसी मिल्छ भने जाँदा दुखी पनि हुनुपर्छ होइन। अनि आज चाहिँ हाम्रो घरमा कस्तो खल्लो खल्लो भइरहेछ क्या, बाबा पनि हुनुहुन्न। अनि नराम्रो लागिरहेछ। अब सधैँ घरमा देखिराख्ने मान्छे नहुँदा कति नराम्रो लाग्छ। झन् हामी त परको कुरा हो, हामीलाई त त्यस्तो वास्तै हुँदैन, हामी त भुलिहाल्छौँ होइन साथीहरू। झन् मम्मीलाई कति गाह्रो भइरहेको हुन्छ। अब हुन्छ नि त अलिकति होइन, आफ्नो बुढाहरू चाहिँ टाढा हुँदा कति धेरै नराम्रो लाग्छ भन्ने कुरा चाहिँ मैले भोगेको छु। लङ डिस्टेन्स रिलेसनसिप कस्तो हुन्छ भन्ने कुरा मैले भोगेको छु न, त्यही भएर चाहिँ अरूको पनि यस्तो देख्दाखेरि चाहिँ कस्तो धेरै मन कटक्कै खान्छ कि साथीहरू, यत्रो मुटु हुन्छ मेरो झन्। अनि त्यस्तै हुन्छ, अब के गर्नु, जस्तो तसो बस्नै पर्ने हुन्छ। अब केही छैन साथीहरू, राम्रो भिडियो बनाउँदै जानुपर्छ, राम्रो कन्टेन्ट हाल्दै गर्नुपर्छ। बाबा र अब बाबा आइरहनुहुन्छ त होइन, धेरै टाइम त लाग्दैन, 9-10 महिनामा आइहाल्नुहुन्छ। त्यस्तै हो साथीहरू, कहिलेकाहीँ यस्तै गर्नुपर्छ, दुःख गर्नैपर्छ साथीहरू। जिन्दगीमा दुःख नगरिकन कहिले सुख आउँदैन नि त होइन। अनि मान्छेलाई बाँचुन्जेलसम्म पनि दुःखै गर्नुपर्छ साथीहरू। मैले यस्तो सुनेको साथीहरू, जन्मिँदा पनि हस्पिटलमा जन्मिनु पर्ने होइन, बाँचुन्जेल पनि त्यही हस्पिटलमा जानुपर्ने होइन, अनि मर्दा पनि त्यही हस्पिटलमा जानुपर्ने क्या। अनि हामीले कमाएको पैसा चाहिँ खाएर र हस्पिटलमा जाँदै सकिन्छ होइन। अनि त्यही भएर चाहिँ साथीहरू आफ्नो स्वास्थ्यको पनि ख्याल गर्नु होला। गर्मी धेरै बढेको छ, पानीहरू पिउनु होला होइन, स्वस्थ मस्त व्यस्त रहनु होला भन्दै भन्ने छु साथीहरू। अब के भन्नु अरू त, अब के के गर्छौँ हजुर हेर्दै गर्नु होला। साथीहरू अहिले चाहिँ घरमा चाहिँ यति धेरै गर्मी भएर क्या, अनि बसिरहेको थियौँ, लाइन पनि गएर।
भन्नुहुन्छ सबै।
अनि हामी चाहिँ यता शीतल खाना लगाएको यता पारिपट्टि चाहिँ। अस्ति नै पनि पहिले पनि हामीले एकचोटि खुसारामा आएको थियौँ नि त, यो भिडियो बनाएको थिएँ मैले, हो त्यही ठाउँमा आएको छौँ। यस्तो हरियाली छ क्या यतातिर चाहिँ, अनि त्यही भएर शान्त आनन्दको बाटो छ यतातिर। अनि त्यही भएर चाहिँ हामी त्यहाँदेखि हावा खान आएको। अनि अब हामी यहाँ पार्क पनि, पार्क भन्दा पनि यस्तो हरियाली छ, अनि त्यस पछाडि एक्सर्साइज गर्ने ठाउँहरू छ नि त, पहिले पनि आएको। अनि फेरि मेरो मम्मीलाई पनि लिएको छुइनँ, अनि त यहाँ लिएर आएको छु नि त। अब यहाँ देखाउनु पऱ्यो नि त, यस्तो छ ठाउँहरू, यस्तो छ भनेर त देखाउनु पर्छ। अनि यहाँनिर चाहिँ मम्मी चाहिँ आउनुभएको छैन नि त यो ठाउँमा, यो पार्कमा, त्यही भएर चाहिँ आज अब यो नयाँ नयाँ खोलेको भर्खर भर्खर, त्यही भएर चाहिँ मम्मीलाई लिएर आएको छु साथीहरू। मम्मीलाई चाहिँ अब यहाँ डुलाइदिन्छु क्या म। अब अरू ठाउँ त डुलिसक्नुभयो, भेलाटार सेलाटार पुगिसक्नुभयो, म चाहिँ पुगेको छुइनँ साथीहरू। अब किनभने मलाई त मेरो इच्छा नै लाग्दैनन् क्या, त्यही भएर चाहिँ हो। अनि अब यस्तो राम्रो ठाउँ छ यहाँनिर, त्यही भएर मम्मीहरूलाई पनि लिएर आएको। अब म तपाईँहरूलाई मम्मीसँग इन्ट्रोडक्सन गर्छु है साथीहरू। तपाईँलाई मेरो भ्लगमा स्वागत छ। त्यही भएर thank you पनि भन्नुहुन्छ।
Thank you.
उहाँ चाहिँ मेरो सासु मम्मी हुनुहुन्छ होइन साथीहरू। उहाँलाई चाहिँ मैले फर्स्ट टाइम भ्लगमा लिएको हो, बाबालाई चाहिँ लिइसकेको छु, मम्मीलाई चाहिँ फर्स्ट टाइम लिएको। अब के भन्न चाहनुहुन्छ मेरो भ्लगमा भनिदिनुहोस्। के भन्नु, सब्सक्राइब गरिदिनु बुहारीको च्यानलमा भन्नु न,
हे भगवान्,
लाइक कमेन्ट गरिदिनु भन्नु न।
लाइक कमेन्ट गरिदिनु होला मेरो बुहारीको,
हामीलाई भाइरल गरिदिनु होला,
भाइरल गरिदिनु।
हामीलाई भाइरल गरिदिनु होला। आज चाहिँ हामी यहाँनिर एक्सर्साइज गर्न आएको छौँ। अब मम्मी घटेर सिलिम हुने अरे बाबा आउँदाखेरि होइन,
आमा मोटाउने भनेको त
बाबाले चाहिँ नघट भन्नुभएको छ नि त, तर पनि हामी यहाँ एक्सर्साइज गरेर अब यहाँनिर मम्मीलाई चाहिँ घटाइदिने हो क्या साथीहरू। बाबा छिटो छिटो आउनुहोस् न घटेको देखेर होइन। खुसालाई कस्तो लागिरहेछ त यहाँ गर्मी भएको ठाउँमा शीतलमा आउँदाखेरि?
मलाई त अब्बर गर्मी भइरहेछ।
यहाँ त हामी पहिले पनि आएको है खुसा, पहिलेको भ्लगमा पनि छ यहाँनिर, हामीले सबै देखाइसकेको होइन।
यो चाहिँ गाडी चलाउनु,
गाडी चलाउने हो यो चाहिँ, हातको एक्सर्साइज क्या, हातहरू त्यस्तो हो। अनि अब साथीहरू एक्सर्साइज गर्नुपर्ने हुन्छ होइन। पहिले पनि हामी यहाँनिर एक्सर्साइज गर्न आएको है, तपाईँहरूलाई मैले पहिलेको भिडियोमा पनि देखाएको थिएँ नि त साथीहरू। अब मैले टिकटकमा देखेको है साथीहरू, एउटा बुढी बोजूले त यत्तिकै उफ्रेको थियो क्या यस्तोमा, ओइ त्यो छोकिन्छ त अनि। र पनि साथीहरू यस्तो आनन्द ठाउँमा एक्सर्साइज गर्न आयौँ हामी चाहिँ। दिउँसो दिउँसो भए पनि घाम यस्तो टिलिलिलिलिली लागिरहेको छैन, सक्नुहुन्छ। धरानमा चाहिँ के हो 32वटा घाम लागेको छ साथीहरू, यस्तो चर्को घाम लाग्छ, त्यो माथि गर्मी, लाइन गइरहेको थियो। अनि शीतल ताप्न आएको साथीहरू, अलिक शीतलै छ यहाँनिर चाहिँ, शीतलै छ यहाँनिर, कस्तो आनन्द छ क्या दिनभरि। अब यहीँ बस्ने हो, रातभरि मात्रै घर जाने साथीहरू हामी चाहिँ भनेर चाहिँ भन्दिनँ म होइन, घर त जानुपर्ने हुन्छ। एकछिन डुल्छौँ ओर्छौँ साथीहरू, के के गर्छौँ हेर्नु होला साथीहरू। यहाँ मम्मीलाई घुमाउन लिएको हो कि साथीहरू, हामीले खासमा यहाँ फोटो खिच्ने सेसनमा हाँस्दा हाँस्दा यहाँनिर स्याउ मुजा परे जति गाउन पार्नुहुन्छ, घरि घरि के गर्नुहुन्छ। हामी त यहाँ फोटो खिच्न वातावरण नै छैन हाम्रो यहाँनिर साथीहरू, ग्यालरी फुल हुन आँटिसक्यो, फोटो भनेको मात्रै आउँछ साथीहरू होइन। अब उहाँकै हस्बेन्ड हो क्या, विदेश जानुभएको मेरो ससुरा बाबा। कस्तो लाग्यो तपाईँलाई बुढा विदेश जाँदा?
बिचरा
भन्नु न यहाँ दर्शक बिनालाई कस्तो लाग्यो भनेर।
म त हाँस्नु मात्रै लागिरहेको छ, ल ल
हाँस्नु मन लाग्यो अरे फेरि साथीहरू होइन। मम्मी चाहिँ बिहानभरि रुएर होला आँखा सुनिराखेको छ होइन।
होइन होइन,
बाबा यो भिडियो हेर्दै हुनुहुन्छ भने यत्तिको माया गर्ने मान्छे तपाईँले पाएकै हो क्या, त्यही भएर त्यहाँ तपाईँ पनि रुँदै नजानु होला होइन, भन्नु न।
होइन नि, परदेश जाँदा कहाँ पैसा कमाउनु जाँदा रुनु हुँदैन।
आफू चाहिँ रुएर बिहानभरि यहाँ राखा पारिराख्नु भएको साथीहरू, नढाँटी भन्नु पर्दाखेरि होइन, गाह्रो हुन्छ।
होइन, अब पहिलोचोटि छुटिनु पर्दाखेरि होइन अलिक गाह्रो हुन्छ छुटिँदाखेरि। अब त्यस्तै हो, मन बुझाएर बस्नुपर्ने हुन्छ।
यस्तै हो साथीहरू। नरुनु न त अहिले चाहिँ, किन हामी छौँ त, म त झन् साथीहरू 1.5 वर्ष भइसक्यो म त झन् होइन। म पनि अब बुढा बिहेर बस्छु साथीहरू, म चाहिँ रुँदिनँ किनभने अब आउने बेला भयो उहाँको चाहिँ अब एकैचोटि 2 वर्ष पछाडि कुर्नुपर्ने हुन्छ। यस्तै हो, पालै पिलो सासु बुहारी रुँदै बस्नुपर्छ। उहाँ म रुँदाखेरि उहाँ सम्झाउँछु, उहाँ रुँदा म सम्झाउँछु होइन, यसरी नै बस्नुपर्ने रहेछ साथीहरू। ल साथीहरू, अब चाहिँ हामी डुलिसक्यौँ होइन, हावा पनि खाइसक्यौँ। अब चाहिँ शीतल शीतल मौसम भयो नि त, अब चाहिँ घर जाने लागिरहेको। कति बज्यो अरे?
3 बज्न आँटेको छ।
3 बज्न आँट्यो। अब चाहिँ घर जानुपर्छ साथीहरू, बाहिर बाहिर डुलेर पनि हुँदैन। आज भर्खर अब विदेश जानुभएको, ढोका लाएर हिँड्नु पनि हुँदैन थियो, र पनि हामी चाहिँ हावा खान मात्रै आएको होइन। मम्मीलाई चाहिँ विशेष गरी फ्रेस बनाउन आएको हामी चाहिँ।
उहाँ चाहिँ डिप्रेसनमै गए जतिकै हुनुभएको थियो।
मम्मी चाहिँ
आमा ल होइन ल, अलिक मेरो नानीहरूले अलिक बढी बोले जस्तो लाग्यो।
होइन क्या, अलिकति हुन्छ क्या, अलिकति न्याउरो भइराख्नु भएको थियो कि, त्यही भएर नि हामीले यहाँनिर फ्रेस बनाएर लिएको। अब यहाँनिर यसो हरियालीतिर आयो भने म मुड फ्रेस हुन्छ नि त भनेर लिएको, त्यही भएर साथीहरू। अब हेर्नु न यताको नजारा यस्तो राम्रो भइसकेपछि चाहिँ कसलाई आउनु मन लाग्दैन र यस्तो ठाउँ। हामी चाहिँ दुईचोटि आइसक्यौँ है खुसा योसँग, दुईचोटि हामी आएर पसेर पनि बसिसक्यौँ। अब चाहिँ साथीहरू हामी घर लाग्यौँ है। साथीहरू हामी चाहिँ घर पनि आयौँ होइन। अनि पानी कस्तो सिमसिम पर्न आँटेको छ, र पनि हामी चाहिँ खाजा खान आज मम्मीले खाजा खान लाने अरे हामीलाई। हिजोसम्म अघि बिहान हिजोसम्म चाहिँ बाबाले खुवाउँदै हुन्थ्यो, आज मम्मीले खुवाउने अरे हामीलाई खाजा होइन मम्मी?
चटपटे अनि मेन माउ गइसकेपछि अर्को माउ भएपछि खुवाउनु परेन।
होइन उहाँ पनि आउने हुनुहुन्थ्यो, तर बाबा अलिक छिटो हुनुहुन्थ्यो। अब अस्ति हामी त लोसेन लोसे गर्थ्यौँ साथीहरू होइन। अनि अब आज त अब आफै सर्नुपर्ने हुन्छ जे कुरामा पनि, त्यही भएर चाहिँ अब जाँदैछौँ। पानी कत्रो पर्न आँट्यो र पनि अब छिटो छिटो गएर चाहिँ हामी खाजा खाएर आउँछौँ। साथीहरू हामी चाहिँ अहिले खाजा खान लागिसक्यौँ होइन। बाटोमा पानी परेर उता बाहिर चाहिँ कति धेरै पानी परिरहेछ। अनि हामी चाहिँ यहाँ चटपटे खान आएको, अस्ति नै पनि आएको, यस्तो मिठो लाग्यो यहाँको चटपटे चाहिँ। तिमीलाई मिठो लाग्यो लागेन भन त? एकदम मिठो छ है। तपाईँलाई चाहिँ यहाँ फर्स्ट टाइम ट्राई गर्न आउनुभएको मम्मी चाहिँ, अब मम्मीको रियाक्सन हेर्नुहुन्छ चटपटे खाएको होइन। आलु चप पनि बनाउनुहुन्छ कि, तर अहिले चाहिँ आगै फुक्नु भएको र यहाँ त आलु चप पनि मिठो हुन्छ यहाँ, मिठो मिठो लाग्यो। तपाईँलाई कस्तो लाग्यो?
मिठो।
मिठो छ यहाँको? मलाई पनि अस्ति मिठो लागेर आएको क्या, फेरि हामी अस्ति होइन राति आएको थियौँ नि त खानालाई, मिठो लागेर आएको। साथीहरू हामी चाहिँ खाजासाजा खाएर आयौँ होइन। अनि इनामलाई पनि आलु चप ल्याइदिएको। अब इनामलाई पनि के के तातो चितो खानुपर्छ नि त। अनि यहाँ चाहिँ आलु चप चाहिँ अहिले जतिखेर पनि पाउँछ क्या, अरू बेला चाहिँ जाडोमा मात्रै पाउँछ।
1 बजीदेखि 1-2 बजीदेखि सुरु हुन्छ चटपटी।
पाउँछ चटपटे आलु निम्की यस्तो मिठो पाउँछ। हामीले चाहिँ खाएर पनि आइसक्यौँ खाजा साथीहरू। अब चाहिँ म घर गएर भेट्छु तपाईँहरूलाई। साथीहरू म चाहिँ घर आएँ होइन, अनि यस्तो पसिना सरी भएको छु, हेर्न सक्नुहुन्छ, यस्तो पसिना पसिना भइरहेको छु। अनि हामीले चाहिँ यो सिमे साग लिएको, यत्रो सिमे साग हेर्नु। अब यत्रो सागबाट अब कति निस्किन्छ होइन, यति ठुलो साग छ साथीहरू। अब यो ठुलो सागले अब कति राम्रो छ कति नराम्रो छ होइन। अब ओइलेको पनि छन् कतिहरू, कति राम्रै छन् होइन। अब कति साग हुन्छ तपाईँहरू हेर्नु होला साथीहरू। अब चाहिँ हामी केलाउँछौँ यसलाई चाहिँ। यस्तो सानो प्लास्टिक दिएको छन् कि त्यो अङ्कलले, प्लास्टिक पनि छैन रहेछ। यत्रो सागहरू बेच्छन् यार, प्लास्टिक नै छैन अरे। ए यस्तो भएको छ र पनि अब साग भन्ने चिज त खानुपर्छ साथीहरू। अब खुसा पनि साग केलाउनु। साग अब नन्द भाउजू भएर स्ल्याक्स
हेलो गाइस, म चाहिँ आइसक्छु।
साग केलाउनुपर्छ। कस्तो कस्तो बनाएको छ त्यो साग त, के भएको?
त्यो पेटहरू
अब चाहिँ हामी साग केलाउँछौँ साथीहरू। लु केलाम केलाम।
एकछिन अब चाहिँ केलाउनु पर्ने हुन्छ गाइस। साग चाहिँ फेरि लास्ट पिस के हो, लास्ट पिस हामीलाई फेरि अरू मन पर्दैन।
साग फेरि सागै छ। मम्मीको चोइस हो यो, मम्मीको चोइस। ए यतिको दुइटा मात्रै त हो नि होइन, अरू सबै ओइलिसकेको रहेछ। साथीहरू हामीले चाहिँ अब साग पनि केलाएर भ्याइसक्यौँ। मैले भनेको नि तपाईँलाई साग चाहिँ यत्रो मुठो हुन्छ, यसको अब कति राम्रो हुन्छ कति। साथीहरू मेरो घरमा यस्तै हुन्छ, ब्याकग्राउन्डमा यति धेरै आवाज आउँछ कि हाँस्नेदेखि लिएर पाद्नेदेखि लिएर के भन्छ गर्छ। अनि यहाँ सुन्नु न, म के भन्दै थिएँ, अब कहाँ पुऱ्याइदिनु भयो मेरो कुरालाई। गाह्रो छ साथीहरू भ्लग बनाउनु पनि, वातावरणै छैन मेरो घरमा। अनि अघि साग भनेको थिएँ नि होइन, हो त्यो साग चाहिँ यहाँ न यति भएको, ए फोहोर यति छ, ऊ के भन्छ त्यो, अब हाँगा धेरै पात थोरै, ए यस्तो फोहोर छ। अनि यहाँ चाहिँ हेर्नु न, यो राम्रो चाहिँ यति मात्रै भेटायौँ हामीले चाहिँ। अनि हामी चाहिँ तिनजना भएर केलायौँ।
भेट्टाको होइन,
ए मतलब केलाको। अनि यति चाहिँ फोहोर निक्ल्यो। फोहोर भन्दा नि अब पहेँलेका ओरेको त खानु भएन साथीहरू। अब यसो मिठो मसिनो त खानु पऱ्यो होइन। यी यस्तै हुन्छ हाम्रो घरमा। यी ब्याकग्राउन्ड मजा आइहाल्छु गीत बजाएर साथीहरू। अब कपिराइट लाग्यो भने यस्तो तनाव हुन्छ कि मलाई चाहिँ। मेन गरी चाहिँ यहाँ हाम्रो मम्मी हुनुहुन्छ, यहाँ मोबाइल हेरिहाल्नुहुन्छ जहाँ पुगेर पनि। ल है साथीहरू, अब चाहिँ भिडियोको अन्तिम अन्तिमतिर आएको छु साथीहरू। अब चाहिँ म यो साग झमझम पखालेर आउँछु साथीहरू, त्यस पछाडि कुरा। साथीहरू, हामीले चाहिँ सिमी साग केलाइसकेर पनि अब खानाको लागि रेडी भयो। मम्मीले यस्तो दामी पकाउनु भएको छ, यहाँ हेर्न सक्नुहुन्छ। उसको चाहिँ थरी थरीको अचार छ साथीहरू। मेरोमा चाहिँ मुलाको अचार मात्रै, के अरे आँपको अचार मात्रै छ।
नजान्नु भएको हेर्नु न अब।
मैले यस्तो मजाले हालिदिएको छु साथीहरू। अब के गर्नु, अब कुकुरलाई हिउँ पर्दैन, त्यही हो भनौँ न अब होइन। अब नन्दलाई केही भन्नु हुँदैन, तर पनि अब भनिदिइहालेको छु साथीहरू। सो साथीहरू, अब चाहिँ मेरो एन्डिङ भ्लगको चाहिँ एन्डिङ पार्टमा आएको छु र यति धेरै टाइम पछाडि पनि म भ्लगमा फेरि कन्टिन्यू हुन चाहिँ आएको छु। अब चाहिँ म साथीहरू तपाईँहरूको अगाडि डेली भिडियो पोस्ट गर्न कोसिस गर्छु होइन। अब जहिले भनिन्छ पोस्ट गर्छु भनेर, तर कहिले पनि त्यो हुँदैन क्या। त्यो सोचे जस्तो कहिले पनि हुँदैन साथीहरू। कहिले के भइरहेको हुन्छ, कहिले भिडियो बनाउने अब वातावरणै मिल्दैन, कहिले के हुन्छ होइन, कहिले केही मिल्दैन, कहिले एक्लै भइरहेको हुन्छ, के बनाउने बनाउने कुरामा चाहिँ एकदमै धेरै उयो हुन्छ। अब साथी सर्कल भएपछि साथी सर्कलहरूतिर जानु यताउति गर्नु भन्नु होइन, त्यही भएर चाहिँ अलिकति गाह्रो हुन्छ। तर म कन्टेन्ट ल्याउने कोसिस गर्छु हजुरहरूको अगाडि, जति सक्दो राम्रो राम्रो कन्टेन्टहरू लिएर हजुरहरूलाई खुसी पार्ने कोसिस गर्छु साथीहरू। सो त्यतिखेरसम्मको लागि चाहिँ भिडियोलाई लाइक, कमेन्ट, सेयर पनि गरिदिनु होला र हजुरहरू कताबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला भन्दै आजको मेरो यो भ्लगलाई चाहिँ यहीँ एन्ड गर्न चाहन्छु साथीहरू। सो thanks for watching सबैजनालाई, बाई।